राष्ट्रिय परिचय पत्र छपाई गर्न प्रतिस्पर्धा बिनै निजी कम्पनीलाई ठेक्का। नेपाली नागरिकको विवरण अझै पनि जोखिममा। पेसागत मर्यादा र आत्मसम्मान नै वास्तविक लोकतन्त्र भएको प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको भनाई। रौतहटमा खुकुरी प्रहारबाट एक महिलाको मृत्यु। प्रचण्डले वर्तमान सरकार विरुद्ध चारैतिरबाट घेरा हाल्न गरी आग्रह। देशभर मनसुन वायुको प्रभाव, आज यी 5 प्रदेशमा भारी वर्षाको सम्भावना। कट्टर समर्थक रवि र बालेन सत्ताको कुर्सीमा। सत्याग्रही डाक्टर केसी आइसियुमा, वार्ताको छैन अझै पनि सुरसार। विद्यार्थीको रगतबाट बनेको सत्ता विद्यार्थीको राजनीतिसँग किन डराउँछ? सांसदहरूलाई स्वकीय सचिव नियुक्ति गर्ने निर्णयका विरुद्धमा गरियो प्रदर्शन। एक वर्षमा 106 आयोजनाहरू सम्पन्न। ऊर्जा, स्वास्थ्य, पर्यटन, सडक उद्योगको अझै पनि वर्चस्व। अर्थ मन्त्रालयको प्रष्टीकरण, सिँचाइ उपयोग हुने विद्युत अनुदान रोकिएको छैन। नेपालगञ्जमा 20 वर्ष पछाडि पुनः स्थापना भयो पूर्व राजा वीरेन्द्र शाहको शालिग। सीमा सुरक्षाको लागि ड्रोन र सीसीटीभी प्रयोग गर्ने गृहमन्त्री सुदन गुरुङको दावी। राजा सहितको प्रजातन्त्रको पक्षमा जनकपुरमा हस्ताक्षर अभियान सुरु। गुमुवा प्रहरी हुँ भन्दै रकम असुल्ने एकजना नक्कली पिस्तोल सहित रूपन्देहीबाट परि पक्राउ। अनुमानका भरमा आरोप लगाउन नमिल्ने कानुन मन्त्री सोभिता गौतमको भनाई। ओली प्रचण्ड पद जोगाउन पुनर्मिलनको खोजी। प्रदेश सत्ता गठबन्धनदेखि एमाले नेकपा एकता गर्ने संघारतर्फ। परम बालेनले उक्साएको र गृहमन्त्री सुदन गुरुङले नेतृत्व गरेको जेनजी आन्दोलनमा जलेको संसद भवन भयो प्रयोगविहीन। धर्मशालामा अनसनरत डाक्टर केसीलाई सेती अस्पतालमा सारियो। अध्यक्षको अनुमति बिना एम्बुलेन्स चल्दैन भन्ने आरोपको आक्रोशमा हुलाकी सडकमा गरियो चक्काजाम। सुतिरहेको बेलामा पहिरोले घर पुर्दा 3 वर्षीय बालकको मृत्यु, बाबु आमा घाइते। कम्युनिस्ट आन्दोलनले धक्का खाएको छ, नयाँ ऊर्जाको साथ अगाडि बढ्नुपर्ने पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई। लागू औषधि ब्राउन सुगर सहित 2 जना व्यक्ति बिर्तामोडबाट परि पक्राउ। सुरक्षा व्यवस्था प्रभावकारी बनाउन गृहमन्त्री सुदन गुरुङले दिए निर्देशन। मन्त्री रावल र चिनिया राजदूत बीच भयो भेटवार्ता। 3 वरिष्ठ न्यायाधीशलाई राजीनामा नदिए महाअभियोग लगाउने सरकारको धम्की। सांसद पौडेलमाथि दुर्व्यवहार गर्नेलाई कारवाही गर्न रासोपाले गर्यो माग। 8 लाख भन्दा बढी घुस रकमसहित सिँचाइ डिभिजन कार्यालय सर्लाहीका प्रमुख अधिकृत रङ्गीहात परी पक्राउ। रवि बालेन विवादले मनोनयनमा लफडा। महिनौसम्म पदाधिकारी विहीन रासोपा केन्द्रीय कमिटी। सांसद पौडेललाई कालो मोसो दल्नेमाथि रासोपाले गर्यो भर्सना। धक्का खाए पनि धुलो टकटकाएर हामी फेरि पनि उड्छौँ, माधव कुमार नेपालको भनाई। महेश बस्नेत भन्छन्, न्यायाधीशमाथि राजीनामाको दबावमा अन्तर्राष्ट्रिय संस्थाले चिन्ता व्यक्त गरे भन्दै जनाए आपत्ति। जनयुद्धको तयारी गर्दा नरबहादुर कर्मचार्यसँग धेरै सल्लाह भएको थियो, पुष्पकमल दाहाल प्रचण्डको भनाई। अभिषेक गिरीसँगको आर्थिक साझेदारी आरोपमा मुकेश कार्की पनि पक्राउ। देशमा देखा परेको निरङ्कुशता विरुद्ध सङ्घर्ष गर्न कम्युनिस्ट आन्दोलन एकताबद्ध हुनुपर्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। अब पूरा समाचार। नमस्कार, युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। सरकारले राष्ट्रिय परिचय पत्रका लागि आवश्यक automated biometric identification system AIBS खरिद गर्न फ्रान्सको सरकारी कम्पनी IN ग्रुपसँग G2G माध्यमबाट सम्झौता गर्ने निर्णय गरेको छ। 29 जेठको मन्त्री परिषदको बैठकले प्रतिस्पर्धा बिनै करिब 1 करोड युनियनको लाइसेन्स खरिद गर्न स्वीकृति दिएको हो। विभागका अनुसार 2075-76 को सम्झौताकै दरमा वार्ता गरी सम्झौता गरिएको छ। राष्ट्रिय परिचय पत्र र पञ्जीकरण विभागका महानिर्देशक कृष्ण पौडेलले यस प्रक्रियामा कुनै एजेन्ट वा कमिसनको भूमिका नरहेको स्पष्ट पार्दै पासपोर्ट परियोजना संलग्न IDMS को यस खरिदमा कुनै पनि संलग्नता नभएको बताइएको छ। ABIS प्रणाली राष्ट्रिय परिचय पत्रको बायोमेट्रिक विवरण भण्डारण, दोहोरोपन, परीक्षण र पहिचान प्रणाली अन्तर्गत नै प्रयोग गरिने जानकारी समेत दिएको छ। सरकारले यसभन्दा पहिलेको सरकारले गरेका सबै सम्झौता खारेज गर्ने बताए तापनि अहिले पनि उही पुरानै सरकारले गरेका सम्झौताहरूलाई निरन्तर दिइरहेको छ। बालेन सरकारले पछिल्लो समय भ्रष्टाचारलाई शून्य सहनशीलताको रूपमा अगाडि बढ्ने बताउँदै आइरहेको अवस्थामा पुरानै शक्तिहरूबाट गरिएका कामहरूलाई निरन्तरता दिनु अहिलेको सरकार पनि भ्रष्टाचारको मुद्दामा फस्न सक्ने अनुमान र आरोप समेत लगाइएको हो। यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनलाई पुनः एकताबद्ध गर्दै राष्ट्रिय स्वाधीनता रक्षा र देशको नेतृत्व गर्ने संकल्पका साथ अगाडि बढ्नुपर्ने बताएका छन्। शनिबार नेपाली कम्युनिस्ट पार्टीका संस्थापक नेता नरबहादुर कर्मचारीको 13औं स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले नरबहादुर कर्माचार्य जीवनभर वर्ग विचार र प्रतिक्रान्ति, इमान्दार, निष्ठावान र सरल व्यक्तित्वका रूपमा स्थापित भएको बताएका छन्। उनले आफू जनयुद्धको तयारीका क्रममा करिब 6 वर्ष कर्मचारीको संरक्षणमा बसेको स्मरण गर्दै जनयुद्धको तयारीका बेलामा पनि कर्मचारीसँग लगातार वार्ता गरिरहेको उनले स्पष्ट पारेका थिए। पछिल्लो समय कम्युनिस्ट एकताको आवश्यकता रहेको बताउँदै उनले अहिलेको समयमा पुराना शक्तिहरू जसरी भए पनि एक ठाउँमा आउनुपर्ने आवश्यकता देखिएको जिकिर गरेका छन्। उनले आफूले जनयुद्धको समयमा जस्तो विगत र अवस्था भोग्नु परेको थियो, त्यो अवस्था अब फेरि पनि नेपाली जनताले भोग्न नपर्ने गरी आफू काममा लाग्नुपर्ने स्पष्ट पारेका छन्। उनले भने, मैले जनयुद्धको तयारीका सबै कुरा कमरेड नरबहादुर कर्मचारीलाई भन्ने गर्थे। उहाँ बडो रुचिपूर्वक सुन्नुहुन्थ्यो। साँच्चै नेपालमा जनयुद्ध हुन्छ त भन्ने उहाँको जिज्ञासा हुने गर्दथ्यो। मैले सबैजसो सल्लाह उहाँसँग लिने गर्थे, उहाँले पनि सकेको सुझाव दिनुहुन्थ्यो। उनले नेपालका प्रथम कम्युनिस्ट महासचिव पुष्पलाल श्रेष्ठका विचार इतिहासले सही साबित गरिसकेको भन्दै अहिले कम्युनिस्ट आन्दोलनमा पुष्पलालप्रति कुनै पनि विमति नरहेको बताएका छन्। नरबहादुर कर्मचार्य अन्तिम समयसम्म पनि क्रान्तिकारी धारमै अडिग रहेको उल्लेख गर्दै उनले वर्तमान परिस्थितिमा कम्युनिस्ट आन्दोलनले ठूलो धक्का खानु परेको जिकिर गरेका छन्। उनले भने, अहिले नेपालको कम्युनिस्ट आन्दोलनले एउटा धक्का खाएको बेलामा कमरेड पुष्पलाल र कमरेड नरबहादुर कर्मचार्य जस्ता नेताहरूलाई स्मरण गर्दै कम्युनिस्ट र आन्दोलनलाई फेरि एकताबद्ध गर्न, पुनर्जीवित गर्ने र देशको नेतृत्व गर्ने संकल्प गर्नुपर्ने अवस्था आएको जिकिर गरेका छन्। प्रचण्डले श्रद्धाञ्जली कार्यक्रमलाई औपचारिकतामा सीमित नराखी राष्ट्रिय स्वाधीनताको रक्षा, कम्युनिस्ट आन्दोलनको पुनर्गठन तथा देशमा देखा परेका निरङ्कुश प्रविधि विरुद्ध सङ्घर्ष गर्न प्रतिबद्ध व्यक्त गर्ने अवसरका रूपमा लिनुपर्ने धारणा समेत उनले जिकिर गरेका छन्। यस्तै अर्थ मन्त्रालयले सिँचाइ प्रयोग गर्ने विद्युत महसुलको अनुदान रोकिएको भन्ने समाचारको पुष्टि गलत भएको स्पष्ट पारेको छ। अर्थमन्त्रीको सचिवालयले एक विज्ञप्ति जारी गर्दै समाचारमा उल्लेख गरिएको विषयप्रति गम्भीर ध्यानाकर्षण भएको जानकारी दिएको छ। विज्ञप्तिमा 5 असोज 2082मा तत्कालीन सुशीला कार्की नेतृत्वको चुनावी सरकारको खर्च कटौती गर्ने निर्णय गरेपछि अर्थ मन्त्रालयबाट भएको पत्रचारलाई आधार बनाएर अनुदान रोकिएको समाचार प्रकाशित भएको उल्लेख गरिएको छ। तर उक्त निर्णय अहिले कार्यान्वयनमा नरहेको मन्त्रालयले स्पष्ट पारेको हो। मन्त्रालयका अनुसार नेपाल सरकारले बजेट कार्यान्वयन मार्गदर्शन 2083मा सिँचाइका लागि प्रयोग हुने विद्युत महसुल अनुदान रोक्ने कुनै पनि व्यवस्था समावेश गरिएको छैन। अर्थमन्त्रीको सचिवालयले हाल सरकारको नीति र बजेट कार्यान्वयन व्यवस्था अनुसार नै काम भइरहेको भन्दै कृषकलाई समस्या पर्ने गरी अनुदान कटौती गरिएको भन्ने समाचार तथ्यमा आधारित नरहेको जानकारी दिएको छ। अहिलेको सरकारले गर्न खोजेका सबै सकारात्मक कामहरूलाई पनि केही मिडियाहरूले गलत टिप्पणी गरेको बताउँदै उनले अहिलेको सरकारको नियतमा शङ्का नगर्न समेत अनुरोध गरेका छन्। यस्तै नेकपा एमालेका सचिव महेश बस्नेतले सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीशहरूमाथि राजीनामा दिन दबाब दिइरहेको विषयमा अन्तर्राष्ट्रिय मानव अधिकार संस्थाले गम्भीर चिन्ता व्यक्त गरेको बताएका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत उनले सर्वोच्च अदालतका 3 वरिष्ठ न्यायाधीश सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयाललाई राजीनामा दिन दबाब दिइरहेकोलाई अस्वीकार गरी अभियान महाअभियोग लगाउने धम्की दिएको विषयमा Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसन अफ जुडियसले गम्भीर चासो व्यक्त गरेको बताएका छन्। बस्नेतले अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थाहरूले नै न्यायपालिकाको स्वतन्त्रतामाथि राजनीतिक हस्तक्षेप प्रश्न उठाइरहेको बताउँदै सरकारको नयाँ राजनीतिक चरित्र जनताले बुझ्नुपर्ने समय आएको बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, हिजो अरूलाई लोकतन्त्र र विधिको शासन सिकाउने आज सर्वोच्च अदालत नै आफ्नो राजनीतिक इच्छा अनुसार चलाउन खोज्दैछन् भने यो परिवर्तन होइन, सत्ताको अहंकार हो। बस्नेतले न्यायाधीशका लागि कुनै पनि व्यक्ति वा समूहको निजी सम्पत्ति नभएको भन्दै संविधान, न्यायिक स्वतन्त्रता र विधिको शासनमाथि नै गम्भीर प्रश्न उठाएको उनले जिकिर गरेका छन्। कुनै पनि प्रकारको राजनीतिक दबाव स्वीकार्य नहुने बताउँदै उनले अहिलेकै सरकारले गरेका सबै कुशासन र असंवैधानिक कामहरूलाई उनले खुलेर विरोध गर्ने समेत चेतावनी दिइरहेका छन्। यस्तै गत वर्षको जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोडबाट गम्भीर रूपमा क्षतिग्रस्त बनेको नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र पुरानो संसद भवनलाई मर्मत गरेर पुनर्सञ्चालनमा ल्याउन नसकिने निष्कर्ष सरकारी प्राविधिक अध्ययनले निकालेको छ। पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको सहरी विकास तथा भवन निर्माण विभागले गरेको प्राविधिक अध्ययन अनुसार नेपालको संरचनागत अवस्था अहिलेको भवन सहितसँग मेल नखाने भएकाले रेट्रोफिट संरचना मजबुत बनाउने पुनः प्रयोग सम्भव नभएको निष्कर्ष निकालेको छ। भवन निर्माण विभागका उपमहानिर्देशक प्रकाश अर्यालका अनुसार सुरुवातमा पुराना पर्खाल जोगाएर छानो वा अन्य संरचना पुनर्निर्माण गर्ने सम्भावनाबारे अध्ययन गरिएको बताइएको थियो। तर भवन निकै पुरानो प्रविधिका रूपमा निर्माण भएकोले यसलाई अहिलेको मापदण्ड अनुसार सुरक्षित बनाउन कठिन भएको उनले बताएका छन्। उनका अनुसार अध्ययनले दुई विकल्प अगाडि सारेको छ, पुरै संरचना हटाएर नयाँ भवन निर्माण गर्ने वा पुरानो स्वरूप र शैलीलाई कायम राख्दै नयाँ संरचना पुनर्निर्माण गर्ने। यसबारे अन्तिम निर्णय भने मन्त्रालय स्तरबाट हुन बाँकी नै देखिएको छ। अध्ययनका क्रममा मन्त्रालयले भवनको मूल स्ट्रक्चर डिजाइन स्टकिङ अर्थात् संरचनागत नक्सा समेत फेला नपरेको अधिकारीहरूले बताएका छन्। नेपालका तर्फबाट निर्माण अवधिमा प्राविधिक निरीक्षणका संलग्न रहेका इन्जिनियर पुरुषोत्तम डङ्गोलका अनुसार भवनको सम्पूर्ण डिजाइन चिनिया पक्षले तयार गरेको बताइएको छ। उनका अनुसार निर्माण सम्पन्न हुँदा यो नेपालकै आधुनिक र सुरक्षित सम्मेलन केन्द्र समेत रहेको बताइएको छ। सम्मेलन केन्द्र विकास समितिका वरिष्ठ कार्यक्रम संयोजक दिपेन्द्र विक्रम सिंहका अनुसार कार्यालयमा सुरक्षित राखिएको नक्सा समेत गत वर्षको आगजनीमा नष्ट भएको बताइएको छ। विक्रमसम्म 2050 सालमा तत्कालीन राजा वीरेन्द्र शाहको पहलमा निर्माण सम्पन्न भएको यो भवन सुरुमा वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको नामबाट सञ्चालनमा आएको थियो। 2065 सालमा संविधान सभाले गणतन्त्र घोषणा गरेपछि यसको नामबाट वीरेन्द्र हटाइएको थियो। झन्डै दुई दशकसम्म यही भवनमा संसद र संविधान सभाका बैठक सञ्चालन भएका थिए। सार्क शिखर सम्मेलन, विस्तृत शान्ति सम्झौता सम्बन्धी कार्यक्रम तथा नयाँ संविधान घोषणा लगायतका ऐतिहासिक राजनीतिक घटनाक्रमको साक्षी यही भवन बनेको थियो। मुख्य सभाहलमा करिब 2000 जना अट्ने क्षमता रहेको यस केन्द्रमा 8वटा सभाहल रहेका थिए। आपतकालीन अवस्थाका लागि भवनभित्र विशेष अन्डरपास समेत निर्माण गरिएको थियो, जसको प्रयोग विगतमा सुरक्षाका कारणले पनि पटक पटक गरिएको अधिकारीहरूले बताएका छन्। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रले संसद सचिवालय, लगानी बोर्ड, कानुन निर्माण र कानुन आयोग लगायत विभिन्न सरकारी निकायलाई भवन भाडामा उपलब्ध गराउँदै वार्षिक करिब 18 करोड रुपियाँ आम्दानी गर्दै आइरहेको थियो। गत वर्षको आन्दोलनका क्रममा प्रदर्शनकारीले आगजनी गरेपछि भवनका मुख्य संरचना, विद्युतीय प्रणाली तथा भित्री नयाँ अनि भाग पूर्ण रूपमा क्षतिग्रस्त बनेपछि अवस्था यस्तो सिर्जना भएको एक नेताले जानकारी दिएका हुन्। यस्तै उच्च अदालत पाटनले शुक्रबार शङ्कर ग्रुपका अध्यक्ष शङ्कर अग्रवाललाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। बिहिबार न्यायाधीशद्वय अर्जुन प्रसाद कोइराला र कवि प्रसाद न्यौपानेको संयुक्त इजलासले थुनामा पठाउन आदेश दिएको हो। अग्रवाललाई गत बुधबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीबाट खटिएको टोलीले उनलाई बैंकिङ कसुर सम्बन्धी उच्च अदालत पाटनमा विचाराधीन मुद्दामा काठमाडौँ महानगरपालिका 30 दिल्ली बजारबाट पक्राउ गरेको थियो। नेपाल राष्ट्र बैंकको जाहेरीका आधारमा दर्ता भएको दीपक भट्टसँगको जोडिएको बैंकिङ कसुर र सजाय ऐन 2064 अन्तर्गतको मुद्दामा फरार रहेका अग्रवाललाई पक्राउ गरिएको हो। यस अगाडि उनलाई सिआइबीले गत चैत 20 गते सम्पत्ति शुद्धिकरण कसुरमा पक्राउ गरेको हो। उनी विरुद्ध त्यसबेला सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा अनुसन्धान गरिएको थियो। पक्राउ परेका अग्रवाललाई जिल्ला प्रहरी कार्यालय ललितपुरमा राखिएको थियो, तर गत चैत गते रिहा भएका थिए। उनका छोरा सुलभ अग्रवाल पनि थुनामै रहेका छन्। त्यही राष्ट्रिय जेनजी नागरिक अभियानले सांसदहरूको स्वकीय सचिव नियुक्त गर्ने निर्णयका विरुद्ध प्रदर्शन गरेको छ। सो अभियानले शनिबार माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको हो। पछिल्लो समय सरकारका गतिविधि र स्वकीय सचिव नियुक्तिको विषयमा उनीले लगातार विरोध गरिरहेका छन्। यस्तो अवस्थामा सरकारले गरेका सबै काम कारबाहीहरूको विरुद्धमा सडकमा उत्रिएका युवाहरूले अहिलेको सरकारसँग असन्तुष्ट देखिएका छन्। यस्तो अवस्थामा सरकार स्वयं आफै पनि संयमित हुनुपर्ने बताउँदै आइरहेको अवस्थामा सरकार आफै पनि यस्ता कुराहरूमा मुछिएको एक व्यक्तिले जानकारी दिएका छन्। सरकारले आफै पहिले स्वकीय सचिव नियुक्ति गर्नु सही होइन भनेर दिएको अभिव्यक्तिलाई अहिले आफैले मान्न नसक्ने अवस्थामा आएको उनले आरोप लगाएका छन्। जेनजी अभियन्ताको कारणले पनि हामी अहिलेको सरकारप्रति खबरदारी गर्नु आवश्यकता रहेको उनले अगाडि थपेका छन्। खास गरी यस्तो अवस्थामा सरकारले गरेका सबै कामहरूलाई सकारात्मक रूपमा लिन नसकिने र अहिलेको सरकारले जेनजीका युवाहरूको बलिदानका कारणले मात्रै सरकार गठन गर्न सक्ने हैसियतमा आएको उनले जिकिर गरेका छन्। खास गरी प्रधानमन्त्री बालेन शाह त जेनजी आन्दोलनको एउटा अगुवाको रूपमा हेरिएको समेत एक व्यक्तिले जानकारी दिएका छन्। यस्तो अवस्थामा सरकार कसरी देशप्रति संयमित र समाधान तरिकाले अगाडि बढ्छ भन्ने विषयमा धेरैले चासोका साथ हेरिरहेका थिए। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका संसदीय दलले रौतहट निर्वाचन क्षेत्र नम्बर 4बाट निर्वाचित प्रतिनिधिसभा सदस्य गणेश पौडेलमाथि कालो मसी प्रहार गरी भएको दुर्व्यवहारको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जानकारी दिएको छ। दलका मुख्य सचेतक कविन्द्र बुर्लाकोटीद्वारा आज जारी विज्ञप्तिमा यही साउन 7 गते जनतासँगको भेटघाट कार्यक्रम सम्पन्न गरी फर्कने क्रममा सांसद पौडेलमाथि भएको उक्त घटनाको घोर भर्त्सना गरेका छन्। विज्ञप्तिमा लोकतान्त्रिक व्यवस्थामा असहमति र विरोध व्यक्त गर्ने अधिकार सुरक्षित रहे पनि जनप्रतिनिधिमाथि हुने हिंसा, दुर्व्यवहार वा अपमानजनक व्यवहार कुनै पनि लोकतान्त्रिक समाजमा स्वीकार्य हुन नसक्ने उल्लेख गरिएको छ। यस्ता गतिविधिले विधिको शासन, लोकतान्त्रिक संस्कार तथा शान्तिपूर्ण राजनीतिक अभ्यासमाथि प्रहार गर्ने राजसभाको धारणा समेत रहेको छ। राजसभाले घटनाको निष्पक्ष अनुसन्धान गरी संलग्न व्यक्तिमाथि कानुन बमोजिम कारवाही गर्न माग समेत गरेको छ। घटनाको सत्य तथा सार्वजनिक गर्न तथा भविष्यमा यस्ता घटना दोहोरिन नदिने गरी जनप्रतिनिधिहरूको सुरक्षा सुनिश्चित गर्न नेपाल सरकार र सम्बन्धित निकायसँग माग गरेको छ। संसदीय दलले लोकतान्त्रिक मूल्य, विधिको शासन, अहिंसात्मक राजनीतिक अभ्यास तथा सभ्य समाज निर्माणप्रति आफू सदैव प्रतिबद्ध रहने स्पष्ट समेत पारेका हुन्।